साथीहरू नमस्कार। आज वैशाखको 82 साल मैले आज अलिकति केराको कुरा गर्छु। यो मेरो लिचीबारी हो। यो लिचीबारीमा लिचीहरू फुलिरहेको छ अहिले। अनि यो लिचीबारीमा मैले पहिला लिची लाउँदै केरा लगाउनु खोजेको थिएँ। कृषि प्राविधिकले यसो नगर्नुहोस् भनेर मैले केरा लगाइनँ। अनि अर्को वर्ष यसो विचार गरेँ, होइन केरा चाहिँ लगाउनु पर्यो, के भन्दा लिची साना छन्, लिची अलि ठुलो हुँदासम्म केरा खान पाइन्छ भनेर। अनि त्यसपछि मैले केरा लगाएँ। यो केराहरू छ, यो मालभोग केरा हो, यो बारीभरि मालभोग केरा थियो। अनि यो केराको जति पात गएको छ नि, हरेक बिरुवाको जति पात गएको छ त्यति त्यसको जरा जान्छ है। अनि यो लिचीलाई लगाएको दिएको यो जुन चाहिँ खाद्यान्न थियो, यो जरा यो लिचीको फेदोसम्म यो केराको चाहिँ जरा पुग्छ। अनि लिचीलाई जुन हामीले मोल दिन्छौँ त्यो मोल चाहिँ यसले पनि खाइदिन्छ र त्यो मोल खानेमा कम्पिटिसन हुन्छ है। अनि त्यसले गर्दाखेरि यो लिचीमा सँगै नलगाउनु भनिएको होला भन्ने चाहिँ लाग्छ मलाई। अर्को कुरो केरामा धेरै यो भनौँ न धेरै खालको जीवहरू आउँछ अनि लिचीलाई त्यसले असर गर्न सक्छ, त्यसैले नगरौँ भनेको होला भन्ने लाग्छ। तर सानो हुँदाखेरि यसरी एउटा चिज मात्रै गर्दाखेरि अलिक सानै हुन्छ नि त। यो लिची मात्रै लगाउँदाखेरि लिची सानो हुँदाखेरि त बारी खाली जस्तो हुन्छ। अनि त्यस्तो बेलामा यो केरा लगाउँदाखेरि केराले राम्रै दिएको चाहिँ लाग्यो मलाई। र यो केराको एउटा गाछले वर्षमा 4000 रुपियाँ निश्चित दिन्थ्यो होला है। अनि मेरो यो केरा लगाएको 7 वर्ष जति होला, सात चौको 28 भनौँ न, 28,000 भनेको पनि राम्रै हो। एउटा गाछले दियो भने यहाँ त धेरै गाछहरू अटाउँथ्यो नि त, त्यो एक्स्ट्रा पैसा जस्तो हो। त्यसरी लगाएँ। अब केरा के भयो भन्दा उमेरले पनि अलिकति छिपिँदै गयो केरा है। यसलाई धेरै काम गर्ने सुसार गर्न मिलेन, यतातिर लिचीलाई मोल हाल्नु पनि मिलेन, अप्ठ्यारो भयो। त्यसैले यो केरालाई हटाएर यो अब लिची मात्रै राख्ने। त्यसरी मैले हिउँदोमा यो धेरैजसो यसरी काटेर राखेको थिएँ, बढ्न नदिएर राखेको थिएँ। अनि अहिले यो पटक सबै उखालिदिएँ र यही अलिअलि रहेका जुन छन् यिनीहरू मात्रै फल्न दिने हो, अरू चाहिँ हटाइदिने हो। यसरी यो फेज आउट चाहिँ गरिँदैछ है केरा। त्यसैले केरा तत्काल फाइदा लिनुको लागि राम्रो छ, तर यस्तो बागवानीभित्र हाल्दाखेरि केही निश्चित वर्षसम्म त्यो केरा खेती गर्ने, अनि त्यसपछि त्यसलाई हटाउने, नत्र भने त्यसले अलि धेरै खान्छ अनि धेरै बिमारहरू पनि आउन सक्छ, त्यसैले हटाइयो। र यो हरेक केराको फेदोमा मेरो फेरि यो अनार लगाएको थिएँ मैले। अब यो अनारलाई हेर्छु, एक वर्ष अझै ट्रायल गर्छु, यो परीक्षण हो। यो अनारले बेलुतेल भनेर मान्यो भने यसलाई उत्पादन गर्ने हो, मानेन भने नगर्ने हो। अहिले यो एउटा बुट्टामा लगभग 15वटा जति अनार हुनुपर्ने, तर जम्मा एउटा मात्रै छ त्यहाँ है। यो झापस पनि थियो पहिला, त्यसले गर्दा पनि अलिअलि असर होला। यसलाई मैले अब ट्राई गर्छु बर्खापछि ट्राई गर्छु र हिउँदोमा यो फल्ने तरिका मिलाउँछु सकेसम्म। मिलेन भनेको मानेन अझै एक वर्ष जति भने मैले यसलाई हटाइदिने भन्ने सोचेको छु। र केरा चाहिँ करिब करिब हटाएँ। अब यो लिचीहरूलाई अलिकति व्यवस्थित गर्नु छ। लिचीहरूलाई व्यवस्थित गरिसकेपछि अनि लिचीको राम्रो हुन्छ। अब यतापट्टि यो लिची अलिक साना छन्, त्यसरी यहाँभित्र केरा छ, त्यति पोहोर साल लगाएको अलिक पानी परेन, त्यो पनि ठिकै छ। सबै निकालियो। ए यहाँ पनि अनार छ। अब यो केरा गयो, केरा गयो, अनार छ। यहाँ अलि पहिले गएको थियो है, अलि टाइट पनि थियो, त्यसैले हटाइएको थियो। अब यो राम्रो जातको अनार हो यो केरा। अब यो लास्ट हो। यहाँ पनि छ अनार, यहाँ पनि अनार छ। यो पहिला अनार देखेको देखिन्थेन है, अहिले त अनारै अनार देखिएछ। एन्टी लाइट परिरहेको छ है। यो मेरो एभोकाडो हो, अलिअलि फुलेको छ, फलाएको छ। बिजुबाट बनाएको, काठमाडौँतिरबाट ल्याएको बिउ हो। लिचीहरू ठिकै छ, मल चाहिँ हाल्ने छैन यो वर्ष, अलिअलि मल चाहिँ दिनुपर्ने। यो लोकल बेलुती हो, आशा मारी फुलेछ। यो मैले देखाइरहन्छु, रङ्ग लाग्छ मलाई यो बेलुती हेर्दा। कति फुलेछ कति पातभन्दा धेरै छ। अनि यो केरा है मैले हटाउँदैछु र यहाँ 200वटा केराका कोठाहरू छन्, यो कोठा भन्छ हामीले। यो 200वटा कोठाहरू अहिले अर्घाखाँची जाँदैछ, गाडी रानीघाटतिर आइपुग्यो होला। र केरा सकेसम्म हो यो साइजको लगायो भने एकदम राम्रो साइज भनेको यो हो, तरबाल आकारको जस्तै। यो अर्घाखाँची जानलाई तयारी भएको। अर्को बारीमा है यहाँ भर्खर केरा लगाएको पोहोर साल। अब यसलाई पानी राम्रो दिन सकेको भएदेखि एक छाल लगभग फलियो भने बेला पनि हो, दिन सकिएन। यहाँ 3वटा बारी छ। एउटा बारीमा चाहिँ यो माथिल्लो बारीमा ताइवान पिङ्क र केरा लगाएको छ। अनि यो साइडमा चाहिँ हलेदो छ, यतापट्टि यो लाइनमा, यतापट्टिको यो लाइनमा, त्यसपछि उता परबाट आधा बारी जति हलेदो छ, यतापट्टि छैन। यो ताइवान पिङ्क बेलुतीसित यो केरा लगाएको छ। यो केराको चाहिँ नि उत्तर दक्षिणको चाहिँ डिस्टेन्स यसको 15 फुट छ। अनि एउटा केराबाट अर्को केरा पूर्व पश्चिमको डिस्टेन्स चाहिँ यसको 7 फुट छ, यसरी लगाएको छ। अनि यो हो यो तल्लो केरा, यो बारी र अनि यो बारीमा कता वर्ष लगाएको, त्यो तल्लो केराको लगभग 10 वर्ष जति भयो होला, 8-10 वर्षको भयो। अहिले अलि छाटियो। अनार छ त्यहाँ पनि, राम्रै दिन्छ। अब यो केरा पनि केरा एकछिन चलाइन्छ, एकछिन केरा चलाइसकेपछि अनि पछि चाहिँ यो बेलौतीहरू ताइवान पिङ्क बेलौती छ, ताइवान पिङ्क बेलौतीहरू चाहिँ चलाइन्छ। पछि चाहिँ हुन्छ। यी पानी अलिअलि हुँदाखेरि यस्तो फरक पर्छ, पानी हुँदा नि मल हुँदाखेरि ए यहाँ पसिसक्यो है, यहाँ मल फलिएको थियो, मल राखेको ठाउँ हो, त्यही भएर अन्त अब यिनीहरूले बिचरा मल पाएको छैनन् भन्ने गाह्रो छ। तर पनि दसैँ तिहारमा फलाउने हो, त्यो टार्गेटमा चाहिँ छ। यसको 90% बुट्टाबाट दसैँ तिहारपछि ठुलो एकादशीसम्ममा फल दिन्छ है। यो केरामा मैले एउटा कुरो के बताउँ भने यो केराहरू लगभग चाहिँ 95% मालभोग हुन्। यी उता र यता गरेर सबै देखाए मध्येमा यो बारी र तल्लो बारीमा 100% नै मालभोग हो। अनि यी सबै केराको माउ बोट भनेको एउटै हो। एउटा बोट मैले बाहिरबाट लिएर आएर अनि त्यो बोटबाट बनाएको। अहिले पनि मसँग गाँचको हिसाबले 350 गाँच जति होला, यता र उता सबै गरेर जोड्यो भने। त्यसैले यो बिउ पुँजी भन्छौँ नि हामीले है, बिउ पुँजीलाई राम्ररी सदुपयोग गर्नु नै राम्रै हुन्छ है।
चामल धान भनौँ न, एक बोरा धान कुटेर खायो भने चामलले कति दिनलाई पुग्छ र? तर त्यही एक बोरा धानलाई हामीले बिउको रूपमा प्रयोग गर्ने हो भने सायद एक वर्षलाई पुग्छ एउटा सानो परिवारलाई। त्यस्तै हो। यो पनि सानो एउटा बुटो है, अथवा एक घरी केरा कसैले दिएको भए त्यही घरी खाँदा सकिन्थ्यो। तर यो बिरुवा लिएर आएँ, बिरुवा दिए मलाई उनले, मास्टरको एकजना बुवा अति माया गर्नुहुन्थ्यो उहाँले दिनुभएको। अनि लगाइयो, यो धेरै छ। आज 200 बोट त जाँदैछ, 350वटा जति त माथिपट्टि गाँजहरू होला न है, सिङ्गल र मल्टिपल गरेर। यो खेती तुरुन्त आम्दानी आउनलाई एक वर्षपछिबाट आम्दानी लिने गरी गर्नलाई यो केरा खेती जम्दैछ। गाउँघरमा पनि यो धेरै काम गर्न नसक्नेहरू, झन् मेन पावर कम भयो भने यस्तो मकै सकै छर्ने भन्दा, धान रोप्नेहरूभन्दा यसमा खास मेन पावर पनि त्यति लाग्दैन। एक वर्ष एकपटक लगाएपछि लगभग 5 वर्ष त्यति बढी हेर्नु पनि पर्दैन, राम्रो हुन्छ। यसरी लाइनमा चाहिँ गरिन्छ। यो लाइन गर्दाखेरि उत्तर र दक्षिणको चाहिँ डिस्टेन्स अलिकति बढी पाऱ्यो भने हाम्रो त्यो उत्तरायण ए दक्षिणायन घाम हुँदाखेरि, दक्षिणपट्टि घाम हुँदाखेरि अनि यो अघिल्लो बोटले यो अर्को बोटलाई चाहिँ छेक्दैन है, त्यस कारणले त्यसरी लगाएको छ। आज यिनै बेलौतीका ए के भन्छ केराको कुरा चाहिँ गरियो है। ल यो खाने बेला अब दसैँ तिहारको बेलामा धेरै साथीभाइहरूले खानु भेटाउनुहुन्छ भन्ने लाग्छ। हामी कहाँ केरा लगभग लगभग बाह्रै मासे जस्तै हुन्छ। अहिलेसम्म यसको बजार बाहिर खोज्न जानु परेको छैन, यो गाउँमै सकिएको छ। अब के हुन्छ त मैले भन्न सक्दिनँ। भएछ भने नि अब यो कोरिडोर बनाएको छ नि त, ए अब पिच हुँदैछ, 1-1.5 वर्षमा पिच होला। अनि त्यसरी यहीँबाट जान्छ, बटुली जान्छ, काठमाडौँ जान्छ, के बिग्रेन। यस्तो छ है हाम्रो गाउँ। यो सम्मटोल भन्ने हो है। अनि यो सम्मटोल भन्ने भयो। मेरो पछाडिपट्टि यसको ब्याक साइडमा चाहिँ माझी चौर भन्ने छ। अनि यतातिर तल्लो थर भन्ने छ, ठुलै गाउँ छ यो, यसको तल्लोपट्टि पर्छ। यतापट्टि माथिल्लो थर भन्ने ठुलै गाउँ छ, यतापट्टि छेकिन्छ। अनि यो माझ गाउँ पनि ठुलै छ, त्यहाँ पनि ठुलै मतलब धेरै यो जनसङ्ख्याहरू छ। करिब करिब 200 परिवार जति छन् होला हाम्रो गाउँमा। यो रामदेवीको बजार भनौँ न, सिद्धार्थ राजमार्गबाट 4 किलोमिटर अलि कम अलि पर्दैन हुँदैन। अहिले यो कोरिडोरको काम धमाधम भइरहेछ, यसरी गाडी घोडाहरू पनि दौडिरहेछन्। अब यिनीहरूले अब यो बेलौतीको मार्केटिङ यही बाटोले अनि केराको मार्केटिङ गर्नेछ भन्ने विश्वासमा काम गरिरहेको छु, हुन्छ। ल साथीहरू, अरू केही जिज्ञासा भएदेखि प्राविधिक कुराहरू मैले जानेको अनुभवबाट आएको कुराहरूलाई यहाँहरूसित सेयर गर्न तयार छु। यस्तो गर्न मन लाग्छ भने भनौँ न सल्लाह पनि दिन चाहन्छु अनुभवको आधारमा। म चाहिँ कमर्सको मान्छे हो। धन्यवाद।
ल हाम्रो श्याम आचार्यजी, ऋषि आजादजीको चाहिँ दाजुभाइ अर्घाखाँचीबाट आउनुभएको। अनि केराको बिउ लिन यहाँ 200वटा मालभोग केराको 200वटा चाहिँ बिउ यो अर्घाखाँची जाने भयो। ए नयाँ बाटो आउनुभयो उहाँ भाइ, यस्तो भयो कुरो।
राम्रो भिडियो हालिदिनुहोस् त।
ल ल यो चाहिँ डबल क्यापमा ट्याक्कै 200वटा अटाउँदो रहेछ। कसैले चाहिँ कोही समस्या हो भने फोन हान्नु होला है। है ल
ल सर है, फोनमा।
ल यो अर्घाखाँची गयो। ए हजुर, यस्तै छ हालचाल। भर्खर पानी आयो, मौसम चाहिँ सफा भयो। अर्घाखाँचीबाट वामी टेक्सारतिर कतातिर हुँदै त्यसपछि गएर यो चाहिँ रानीघाट आएर रानीघाटबाट अनि मन्द्रानबाट चाहिँ यसमा यो मन्द्रानबाट यतापट्टि अलिकति बाटो थोरै डिस्टर्ब भएको हुनाले अनि गुगाबाट दर्पुक यसरी आइपुग्यो गाडी। गाडी आइपुग्दाखेरि ट्याक्कै पानी पऱ्यो। अहिले पानी बस्यो, मौसम चाहिँ सफा भयो। उहाँहरूको यात्रा सफल होस्, गर्न आँटेको काम पुरा होस्। यो मालपोको चाहिँ मजाको चाहिँ भन्नु हो, मलाई पनि मजाको लाग्छ। मैले सङ्गत गरेर यो कोरिडोर छोडेर अब यो तानसेनतिर लाग्यो गाडी। ल हजुर, अब यो फुलहरू फुल्न थाले। ल आप कस्तो लुच्छा भन्छ है, कतिवटा हुनु पनि लुच्छा छ है। के फलेको यस्तो लुच्छा फलेछ, लुच्छा फलेछ। ल हैट कस्तो लुच्छा हो, आइसा मरी फलेछ कि डल्लै डल्ला हुन्।